म limbuwanblogspot.in को तर्फबाट म टङ्क सम्मान्फे। आज यस limbuwanblogspot.com चौतारीको भेटघाट कार्यक्रममा आज मैले हङकङमा विगत 10 वर्षदेखि नेपाली साहित्यलाई अँगालेर बस्नुभएका व्यक्तिलाई मैले प्रस्तुत गर्न लागिरहेको छु र उहाँ हुनुहुन्छ देश सुब्बा। उहाँ खास गरेर उपन्यासकार हुनुहुन्छ। उपन्यास पछाडि विभिन्न कथाहरू मात्रै नभएर अहिले कविता लेखनमा पनि लाग्नुभएको छ। उहाँले सबैभन्दा ठुलो कुरो हङकङमा भयवादलाई अगाडि सारेर विश्वभरि आफ्नो भयवादलाई छरिरहनु भएको छ र उहाँले आफ्नो भयवादमा आफ्नो विचारहरू, आफ्नो चेतनाहरू, आफ्नो भित्री विचारहरू चाहिँ भयवाद अन्तर्गत अगाडि ल्याइरहनु भएको छ। भयवाद मानिसको लागि एउटा उपयोगी वाद हो। त्यो पढिसकेपछि हामीले जीवनलाई भयबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने उहाँको आफ्नो धारणा छ र त्यो भयवाद पछाडि उहाँ अहिले नयाँ रेखा कविता लेखनमा लाग्नुभएको छ। उहाँले हङकङमा सबैभन्दा पहिला रेखा कविता लेखेर उहाँले आफ्नो चर्चालाई अगाडि बढाइरहनु भएको छ र एक प्रकारले रेखा कविता अहिलेसम्म सबैभन्दा बढी 81औं अङ्क प्रकाशित गरेर उहाँले एउटा अन्य रेखा कविता लेख्ने व्यक्तिहरूभन्दा अगाडि देख्नुहुन्छ र उहाँको विचारलाई एउटा रेखा सम्बन्धी आफ्नो विचारलाई आज अगाडि सार्न लागिरहेको छु र पाठक तथा श्रोतावर्गहरूले पक्कै पनि उहाँबाट यो कुरा थाहा पाउनु हुने नै छ भन्ने मलाई लागेको छ। र भयवाद्य मात्र नभएर रेखा कवि देश सुब्बाजीलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। देशजी, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद। limbuwanblogspot.com का सञ्चालक तथा कवि टङ्क सम्मानज्यूलाई र आदरणीय श्रोताहरू जो संसारभरि बसेर हाम्रो यस कार्यक्रमलाई छलफललाई सुनिरहनु भएको छ, म उहाँहरूलाई पनि अभिवादन गर्न चाहन्छु।
हजुर, तपाईँले एउटा भयवादको साथसाथै रेखा कविता लेखनलाई पनि यो विश्व साहित्यको सामु ल्याइदिनु भयो। यो भयवाद र रेखा कविता एउटै विषयवस्तुका हुन् कि या यो छुट्टा छुट्टै हो यो?
यी दुइटै एक किसिमका दर्शनहरू हुन् र यो दर्शनहरूले यो जीवन र जगतलाई हेर्ने आफ्नै आफ्नै दृष्टिकोणहरू छन् र दृष्टिकोणको माध्यमबाट भन्नुपर्दा यो दुईटा विचार दर्शनले हेर्ने जीवन र जगत फरक छ।
हजुर
त्यसैले यो दुईटा नितान्त बेग्लै विषयवस्तु हुन्।
हजुर, यो जुन रेखा कविता छ यो चाहिँ हङकङबाट नै प्रतिपादन गरिएको हो कि विश्वका अन्य भागबाट चाहिँ यो सुरुवात गरिएको र यो कहिले सुरुवात गरिएको?
अब मैले कविता लेख्न थालेको भन्दा अगाडि रेखा कविताको बारेमा सुनिएको थियो जस्तो मलाई लागेको छैन र त्यसैले सायद हामीले हङकङबाट थालेको नै लाग्छ पहिलो रेखा कविता हो। र यो सेप्टेम्बर 12 तारिक 2010 सालमा फेसबुकमा पहिलो पटक यसको प्रकाशन कविताको माध्यमबाट भएको थियो र कविताको शीर्षक त्यसबेला म सीमा समाधिस्थ गर्दछु भन्ने मैले कविता प्रकाशित गरेको थिएँ र त्यो कविता प्रकाशित भएपछि हाम्रा कान्तिपुरका पूर्वाञ्चल धरानका पत्रकार प्रदीप म्याङ्बोले एउटा प्रतिक्रिया हाल्नुभएको थियो र त्यसमा यो रेखा कविता भनेर शब्द हाल्नुभएपछि मलाई के लाग्यो भने रेखाको माध्यमबाट पनि जीवन र जगतलाई हेर्न मिल्दो रहेछ कि भनेर मैले यसको अभ्यास गरेँ, साथीहरूसँग छलफल पनि गरेँ, सँगै मिलेर जाउँ भनेर, र हामी केही साथीहरूसँग अन्तर्क्रिया छलफल गर्दै अगाडि बढिरहेका छौँ र यो हङकङबाट पहिलोपटक अगाडि बढेको एउटा विचार, एउटा कविता हो।
हजुर हजुर, तपाईँले एउटा रेखा कविता चाहिँ पहिलो पटक फेसबुक मार्फत विश्वव्यापी सार्वजनिकरण पनि गर्नुभयो र यो जुन रेखा कविता छ नि, यसलाई तपाईँले एउटा साधारण कविताको रूपमा ल्याउनु खोज्नु भएको हो कि या यो यसलाई चाहिँ दर्शनकै रूपमा अगाडि बढाउन खोज्नु भएको हो?
अब यो प्रश्नको उत्तर दिँदाखेरि केमा निर्भर गर्दछ भने त्यसको क्षेत्र कत्रो छ, त्यसको प्रभाव कत्रो छ भन्ने कुरामा निर्भर गर्दछ। र यदि सानो क्षेत्र मात्रै बनाएर, सानो मात्रै विषयवस्तु बनाएर कविता लेखिन्छ अथवा कुनै साहित्य गरिन्छ भने त्यसको सीमारेखा पनि सानै हुन्छ। र जुन रेखा कविता भनेर अहिले म भन्दैछु, साथीहरू भन्दै हुनुहुन्छ, यो वास्तवमा बृहत् विषयवस्तु भएको र दर्शनले सुसम्पन्न गुण भएको विषयवस्तु भएको हुनाले यसले एउटा दर्शनको रूप ढिलो छिटो लिन्छ भन्ने लागिरहेको छ।
हजुर, अब यो रेखामा कसरी दर्शन आउन सक्छ होला? तपाईँको व्यक्तिगत विचारमा एउटा सानो उदाहरण जस्तो दिनुहोस्।
अब पहिलो कुरा त के हुन्छ भन्दा दर्शन भन्ने कुरा ज्यादै ठुलो भनेर बुझ्ने किसिमको मानसिकता पनि छ। अनि हामी अङ्ग्रेजीमा फिलोसफी भनेर भन्यौँ र फिलोसफी भन्ने बित्तिकै त्यसले सम्पूर्ण जीवन र जगतलाई व्याख्या गर्नै पर्छ र ठेलीका ठेली त्यसका ग्रन्थहरू निस्किनुपर्छ भन्ने मानसिकताबाट पनि केही मान्छेहरू गुज्रिरहेका छन्।
हजुर, ग्रसित छौँ। हजुर
तर मलाई चाहिँ के लाग्छ भने एउटा सानो कुराबाट नै पनि हामी सिङ्गो जीवन र जगतलाई घुम्दै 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 हेर्न सक्छौँ। हामीले बुद्धिज्मलाई हेऱ्यौँ, हामीले मार्क्सिजमलाई हेऱ्यौँ, हामीले अस्तित्ववादहरू दुनियाँ चाहिँ वादहरू हेऱ्यौँ, नेपाली साहित्यमा आएका लीलाहरूलाई हेऱ्यौँ, तेस्रो आयामहरूलाई हेऱ्यौँ। यिनीहरू कहिले आफै दर्शन बन्दै गइरहेका छन्, कहिले विचारमा सीमित रहेका छन्, कहिले सृजनामा मात्रै सीमित भइरहेका छन्। र त्यसो भएको हुनाले सामान्यतया मैले बुझेको के हो भने दर्शन भनेको एउटा हेर्ने दृष्टिकोण नै हो र त्यसले हेर्दाखेरि कुनै पनि कुरालाई नयाँ ढङ्गबाट देखिन्छ अथवा त्यसकै आफ्नै आकार आयतनबाट देखिन्छ भने वास्तवमा त्यो दर्शन हुन्छ भन्ने मलाई लाग्छ।
हजुर
र त्यसैले रेखा कविताबाट हामीले अथवा रेखा साहित्यबाट जुन हामीले जीवनलाई हेरिरहेका छौँ, जगतलाई हेरिरहेका छौँ, वर्तमान अन्तर्राष्ट्रिय राजनीति, युद्ध, गृहयुद्धहरूलाई हेरिरहेका छौँ, त्यसै सबैलाई हेर्दाखेरि, विचार गर्दाखेरि र सृजनाहरूलाई त्यस फाँटमा राखेर हेर्दाखेरि यो एउटा दर्शन हुन सक्ने र दर्शनको गुण बोकेको एउटा विचार हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर। अब अहिले यो जुन फेसबुक मार्फत चाहिँ एउटा विश्वव्यापी रूपमा एउटा लोकप्रियता पनि यसले पाइरहेको छ र यो रेखा कविता लेखनमा अहिले विश्वभरि हाम्रा नेपाली सर्जकहरू, कविहरू चाहिँ के कति यो रेखा कविता लेखनमा लागेको छन् त?
अब जुन बेलामा रेखा कविताको प्रकाशन सुरु भयो त्यसपछि त्यो विषयवस्तुलाई मन पराएर धमाधम साथीहरू आउनुभयो र लेख्नुभयो र अझै पनि आउने क्रम जारी नै छ।
हजुर
कसैलाई यो विषय जचिरहेको छ, उत्सुक लागिरहेको छ। र अहिले हालसम्म विश्वभरि भन्नुपर्दा हङकङबाट म स्वयं देश सुब्बा, टङ्क सम्मान्थे तपाईँ स्वयं हुनुहुन्छ र विमल राई, दिव्य पालुवा हुनुहुन्छ र त्यस्तै भारतबाट मनोज बोगटी दार्जिलिङ कालिम्पोङबाट हुनुहुन्छ उहाँ र नेपालबाट अतीत मुखिया, लोकसिंह, हिमाल सुब्बा हुनुहुन्छ र त्यसपछि केदार सङ्केत, टङ्क नेउपाने, टङ्क वनेम, खेरेस देवेन्द्र युकेबाट बेलायतबाट लेख्दै हुनुहुन्छ र अहिले हङकङबाट भर्खरै अर्जुन प्रधान अमेरिकाबाट लेख्न थाल्नुभएको छ। उहाँको दुई तिनवटा कविताहरू प्रकाशित भइसकेको छ र अझै हङकङबाट केही साथीहरू थप्ने उत्सुकता जिज्ञासा देखाइरहनु भएको छ र त्यसमा एकजना हुनुहुन्छ हाम्रो चन्द्र महादेन आन्सोनज्यू र हुनुहुन्छ बिस्तारै अन्य साथीहरू पनि थप्ने क्रम चलिरहेको छ। र जम्मा जम्मी भन्नुपर्दा अहिले लेखेर नै आइसक्नुभएका कविहरू 12 जना छौँ अहिले संसारभरि।
हजुर। यो जुन रेखा कविता जुन लेखेर साथीहरूले विश्वभरि साहित्यलाई चाहिँ रेखाबाट आफ्नो विचारहरू व्यक्त गरिरहनु भएको छ, ती सम्पूर्ण सर्जकहरूले लेखेका जुन विषयहरू छन् नि, त्यो रेखाले कतिको बाँधेको जस्तो तपाईँलाई महसुस लाग्यो?
अब पहिलो कुरा त रेखा एउटा यस्तो विषयवस्तु हो कि बिन्दुबाट सुरु भएर फैलिँदै फैलिँदै एउटा पृथ्वीको आकार, ब्रह्माण्डको आकारसम्म पनि फैलिन सक्छ र जीवनको सबैभन्दा सानो अंश कोषहरूबाट सुरु भएर पनि एउटा सिङ्गो मानव र सिङ्गो जगतका सम्पूर्ण प्राणीहरूमा पनि आउन सक्छ। हो, ती विषयवस्तुहरूलाई अभिव्यक्ति गर्ने माध्यमहरू, अभिव्यक्ति गर्ने शैलीहरू सबैका भिन्ना भिन्नै हुन्छन् र त्यसैले गर्दाखेरि जति पनि साथीहरूले रेखा कवितामा कविता लेखिरहनु भएको छ, कसैले युद्धहरूलाई, कसैले शान्तिलाई, कसैले आफ्नो देशलाई, विदेशलाई पनि त्यसको अभिव्यक्ति गर्ने रूपमा, विषयवस्तुको रूपमा उहाँहरूले लैजानु भएको छ। र ती सबै कुराहरूलाई समेटेर हामीले हेर्दाखेरि त्यो रेखाको घेराभित्र पर्दछ भन्ने हामी ठान्दछौँ र म ठान्दछु। किनभने मैले अघि नै भने बिन्दुहरूबाट नै रेखाको सुरुवात हुन्छ भने बिन्दुले नछुने कुनै एउटा विषयवस्तु हुनसक्छ होला, मलाई त्यस्तो लाग्दैन।
पक्कै पनि हुँदैन। हजुर। अनि यो अब कतिपय हाम्रा पाठकहरू, लेखकहरू, सर्जकहरू हुनुहुन्छ नि, यो रेखा कविता लेख्दाखेरि कुनै एउटा यसको जुन एउटा बाटो हुन्छ, त्यसमा कुनै तत्त्वहरू हुन्छ, त्यो तत्त्वहरू चाहिँ के कस्तो छन् कृपया भनिदिनुहोस् न हाम्रो पाठकहरूलाई।
अब रेखा दृश्य र अदृश्य यो एउटा दृष्टिकोण मात्रै हो। यो दृष्टिकोणहरू कुनै आकार हुनुपर्छ, कुनै त्यसको रूप हुनुपर्छ भन्ने मलाई लाग्दैन। त्यही पनि साथीहरूले जिज्ञासा राख्नु, आफ्नो मत राख्नु भएको छ, त्यो राम्रो कुरा हो। र मलाई रेखाबाट अहिले हामी त कविता मात्रै लेख्दैछौँ, भोलि हामी कथा लेख्छौँ, लेखहरू लेख्छौँ, हामी आख्यानहरू लेख्न सक्छौँ, ठुला ठुला ग्रन्थहरू पनि लेख्न सक्छौँ।
हजुर।
भने यसको आकार यस्तै हुनुपर्छ, यसको रूप यस्तै हुनुपर्छ भनेर हुनुपर्छ जस्तो मलाई लाग्दैन, किटान हुनुपर्छ जस्तो मलाई लाग्दैन।
किटान हुँदैन। हजुर।
कि हाम्रा केही अहिले वर्तमान समयको लागि केही हाम्रा बुन्दाहरू छन्, पोइन्टहरू छन्, मान्यताहरू छन्, ती मान्यताहरूको परिवेशमा अहिलेको लागि हामीले त्यो विषयवस्तु छुएको छ भने त्यसलाई हामीले रेखा भन्दै आइरहेका छौँ। तर ती छवटा जुन बुन्दाहरू छन् त्योभन्दा बाहिर पनि त्यसले नसमेटेको विषयवस्तु पनि रेखामा आउन सक्छ।
हजुर। त्यो बुँदाहरू चाहिँ केहरू छन् त?
अब अहिले हामीले चलाइरहेको बुँदाहरू समसामयिक भनेर मैले भन्ने गरेको छु कि यस कारणले समसामयिक र यस कारणले के यस्ता शब्दहरू प्रयोग गर्नु पर्यो कि जसको कारणले त्यो विश्व अहिले तहस नहस एक किसिमको आतङ्क, एक किसिमको युद्ध, अराजक स्थितिबाट गुज्रिरहेको छ र ती स्थितिहरूलाई पनि एउटा दर्शनले, एउटा विचारले समेट्न सकोस् भन्ने अभिप्रायले अहिले हामीले जस्तै समानता र संसारभरिका मान्छेहरूमा एक किसिमको समानताको भावना हुनुपर्छ भन्ने भन्यौँ।
हजुर। हजुर।
र क्षेत्रता भन्नाले हामीले संसारभरि छरिरहेका आफ्नो आफ्नो क्षेत्रलाई समेटेर लेख्नेहरूलाई पनि भन्यौँ।
हजुर।
र सामयिकता भन्ने पोइन्टमा हामीले त्यो विषयवस्तु समय सँगसँगै त्यो समय सापेक्ष पनि हुनुपर्छ भन्ने भन्यौँ।
समय सापेक्ष हुनु पर्यो। हजुर।
र अहिले हामीले सहनशीलता भन्नेलाई पनि एउटा बुन्दाको रूपमा राख्यौँ, किनभने सहनशीलता नहुँदा नै पनि धेरै समस्याहरू जन्मिँदो रहेछन्। त्यसलाई पनि हामी कविताको मार्फतबाट सहन ढङ्गको कविताहरू लेखौँ, एउटा किसिमको उग्र किसिमको अतिवादी, अति जातिवादी, धर्मवादी ढङ्गको नलेखौँ भनेर हाम्रा जति पनि अहिले कविहरू हुनुहुन्छ रेखामा, उहाँहरूले ती कुराहरूलाई समेटेर शान्तिप्रिय ढङ्गको, सुखमय ढङ्गका कविताहरू लेख्दै आउनुभएको छ।
हजुर।
र अब कविताहरूमा एउटा गुण के हुनुपर्छ भन्दाखेरि अलङ्कारिता, सौन्दर्य पनि हुनुपर्छ। कविता भनेर हामीले भन्ने अनि एकदमै जखरको परेको अप्ठ्यारो ढङ्गको सौन्दर्यविहीन कविताहरू भयो भने त्यो अलिक राम्रो हुँदैन भनेर चाहिँ हामीले सौन्दर्यको रूपमा हामीले अलङ्कारितालाई ल्याउँ।
हजुर।
र अन्तिममा हामीले रेखा प्रस्तुति भनेका छौँ। र रेखा प्रस्तुति भन्नुको तात्पर्य जति सजिलोसँग रेखाको माध्यमबाट अथवा चित्राङ्क ढङ्गबाट अभिव्यक्तिहरू आर्टको, यस सन्दर्भमा आर्ट पनि आउँछ यसमा, आर्टले कुनै पनि कुराहरूलाई समाजलाई भनौँ, जीवनलाई भनौँ, जगतलाई भनौँ, जति राम्ररी अभिव्यक्ति गर्न सक्छ हामीले शब्दहरूको माध्यमबाट त्यति सजिलोसँग, त्यति प्रभावकारी ढङ्गबाट व्यक्त गर्न सक्दैनौँ।
हजुर।
र हामीले यो कविता लेख्ने सन्दर्भमा कुनै कुनै बेला यसका पनि प्रयोग गर्न सक्छौँ र त्यसलाई अभिव्यक्ति पनि गर्न सक्छौँ भन्ने ढङ्गले हामीले यो रेखीय प्रस्तुतिहरू पनि राखेका छौँ। यी जम्मा हाम्रा छवटा मान्यताभित्र परेका कविताहरूलाई हामीले अहिले रेखा कविता भन्दछौँ।
हजुर
र लाग्छ आम कविताहरू यो छवटा पोइन्टहरूले, बुँदाहरूले पनि समेट्छ र अरूको त हामी पछि मूल्याङ्कन समालोचना गर्ने नै छौँ, कोही निस्केला समालोचना गर्नेहरू, तर हामीले लेख्दै गरेको कविताहरूमा यी छवटा पोइन्टहरू, बुँदाहरूले काहीँ न काहीँबाट छुएको, अब हेर्दाखेरि त्यो दृष्टिकोणहरू प्रवेश भएको छ भने हामी त्यसलाई रेखा कविता भन्ने गरेका छौँ अहिले।
हजुर हजुर हजुर। अब यो अब हालसालै नेपालमा रहनुभएका रेखा कवि अतीत मुखियाको रेखा काव्य एउटा अचानो आहतको चाहिँ विमोचन पनि भइसक्यो र अन्य केही कार्यक्रमहरू पनि भएका छन् नेपालमा। हेर्नुहोस्, यो यसलाई चाहिँ नि तपाईँले कसरी लिनुभएको छ?
अब रेखा कविताको सबैभन्दा पहिला प्रचार प्रसार अथवा मौका भनौँ, त्यो अवसरको कुरा पनि आउँछ र अभिव्यक्ति गर्ने, त्यसबारेमा बढी व्याख्या गर्ने अवसर त तपाईँले नै पाउनुभएको छ। र तपाईँको अन्नपूर्ण पोस्टमा प्रकाशित जुन अन्तर्वार्ता भनौँ, एउटा किसिमको फिचर लेख आएको थियो तपाईँ बारेमा, र त्यसको बाहिरपट्टि लेखेको छ अब नेपालमा रेखा साहित्य हुनुपर्छ भनेर जुन भन्नुभयो, र त्यो कुरालाई मैले धेरै लेखहरूमा अभिव्यक्ति गरेँ।
हजुर
किनभने रेखा साहित्य भनेर जुन तपाईँले भन्नुभएको छ र मैले बुझेको छु, त्यो भनेको चाहिँ के भन्दा अब नेपालमा अतिवादीहरूको हाबी हुनु हुँदैन, चाहे कुनै पनि चाहिँ ढङ्गको अतिवादी जातीय हुनसक्छ, क्षेत्रीय हुनसक्छ र अन्य किसिमको अतिवादीहरूको हाबी नभएर सबैले एक अर्कालाई सम्मान गर्दै, एक अर्काको अस्तित्वलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ। अबको नेपालको परिवेश, नेपालको चाहिँ नयाँ संविधानहरूमा यो कुराहरू हुनुपर्दछ भन्ने अभिव्यक्ति जुन तपाईँले त्यहाँ भन्नुभयो र वास्तवमा नेपालमा हुनुपर्ने पनि त्यही हो र हामी पनि त्यही भन्छौँ।
हजुर हजुर
र रेखा कविताको सबैभन्दा मूल मर्म पनि यही नै हो।
हजुर। अनि यो अब रेखा कविता छ नि, यसले विश्वव्यापीकरण गर्नको लागि अन्य नयाँ पहलहरू पनि हुँदैछन् कि?
अब यो अहिले प्रारम्भिक अवस्थामै छ र अब जस्तो अतीत जीको चाहिँ खण्डकाव्य आइसक्यो र फेरि अब तपाईँ हामी सबैले मिलेर एउटा सङ्ग्रह निकाल्ने हाम्रो अभियान पनि चलिरहेको छ र हङकङका हाम्रा चाहिँ नेस टाइमका सञ्चालकले यसलाई प्रकाशित गरिदिने भनेर एक दुईपल्ट वार्ता पनि भएको हो।
हजुर हजुर
त्यो सँगसँगै हाम्रो मनोज बोगटी दार्जिलिङबाट उहाँले एउटा पाण्डुलिपि नै तयार गर्नुभएको छ र अब जस्तै प्रायः जस्तोसँग अब एक किसिमको पाण्डुलिपिहरू छ रेखामा हो, किनभने सबैले 10, 12, 15वटा चाहिँ अङ्कहरू रेखा कवितामा प्रकाशित गरिसक्नु भएको छ व्यक्तिगत रूपमा पनि र सामूहिक रूपमा पनि हामी त्यसको पहल गरिरहेका छौँ र ढिलो छिटो यसले एउटा रूप अथवा यसले एक किसिमको नयाँ विचार, एक किसिमको हलचल ल्याउँछ भन्ने कुरामा म आशावादी छु।
हजुर हजुर
तर अब हामीले भनेको जस्तो काम पनि गर्न सकेका छैनौँ। तथापि पनि एक वर्षमा यसको लोकप्रियता, यसप्रतिको मान्छेहरूको जिज्ञासा, उत्सुकताले के पनि जनाउँछ र हामीलाई के पनि उत्साह जाँगर दिन्छ भने यो एउटा बडो बलियो विषयवस्तु हो भन्ने कुरामा हामी निश्चित हुन सक्छौँ।
हजुर। अब तपाईँले अब यो कार्यक्रमको अन्त्य अन्त्य पनि हामी आइसक्यौँ र अब यो जुन समालोचकीय दृष्टिकोण छ अथवा समालोचकहरूको दृष्टिमा नि के कस्तो अहिले आइरहेको छ, यसमा समालोचकहरूको दृष्टिकोण परेको छ कि छैन होला?
अब पहिलो कुरा त समालोचकको दृष्टिकोण पढ्नको लागि पर्याप्त मात्रामा सामग्री हुनुपर्दछ, ती दस्तावेजहरू पर्याप्त रूपमा छरिनु पर्दछ। जति मान्छेसँग मैले यसबारेमा कुराहरू गरेको छु, धेरै विद्वानहरूसँग छलफल भएको छ, उहाँहरू सबैले यसलाई एउटा अति नै सकारात्मक ढङ्गबाट नयाँ विषयवस्तु हो र यसले जीवन र जगतलाई हेर्न मिल्छ भनेर भनिरहनु भएको छ। तर हामीले यसलाई अगाडि बढाउनको लागि यसको दस्तावेजहरू, यसको जुन लेखोटहरू आउनुपर्ने थियो त्यति पर्याप्त मात्रामा गर्न सकिरहेका छैनौँ र कविताहरू पनि हामीले बढीभन्दा बढी प्रकाशनहरू गर्नुपर्दछ, त्यो पनि गरेका छैनौँ। तथापि पनि जति कामहरू भएका छन् समालोचकहरूले टाढोबाट हेरिरहनु भएको छ, उहाँहरूले एक किसिमको हौसला दिनुभएको छ र डाक्टर गोविन्दराज भट्टराईको केही लेखहरू नयाँ पत्रिकामा रेखा कवितालाई छुवाएर प्रकाशित पनि भएको छ र यसको अर्थ के हो भन्दाखेरि केही यसको सकारात्मक गुणहरू छन् र ढिलो छिटो समालोचकहरूले यसप्रति दृष्टिकोण दिनुहुनेछ भन्ने कुरामा म पूर्ण आशावादी छु।
हजुर। अनि तपाईँले यो अब विश्वभरि रहने हाम्रा जुन लेखकहरू पाठकहरू हुनुहुन्छ नि, उहाँलाई रेखा दृष्टिकोण चाहिँ कसरी दिन चाहनुहुन्छ तपाईँले? यो रेखालाई कसरी चाहिँ हामीले लेख्न सकिन्छ भनेर तपाईँले एउटा क्लु दिन चाहनुहुन्छ तपाईँले?
अब यसको फ्रेम, यसको फर्मुला नै यस्तै हुन्छ भनेर त म भन्न सक्दिनँ, अघि मैले भने यसबारेमा। तर जुन छवटा बुन्दाहरूलाई समेट्दै जुनसुकै माध्यम पनि हामी अभिव्यक्तिको प्रयोग गर्न सक्छौँ। भोलि हामी कलामा जान सक्छौँ, भोलि सङ्गीतमा पनि जान सक्छौँ। तर जाँदाखेरि के हुनु पर्यो भने अहिलेको लागि यो छवटा पोइन्टहरू हुनु पर्यो र त्यसले एउटा रेखा कोर्नु पर्यो। रेखा दृश्य अदृश्य र जीवन जगत, जन्म र मृत्यु अथवा प्रत्येक गतिविधिहरूमा ती कुराहरू देखिनु पर्यो र त्यही देखाएर कसै साथीहरूले, कविहरूले रेखा कविता भनेर लेख्नुहुन्छ अथवा नभनी पनि हामी त्यो दृष्टिकोणले हेर्दाखेरि त्यो कुराहरू छ भने हामी त्यसमा बहस तर्कहरू गर्न सक्छौँ। र सबैभन्दा तत्काल रूपमा उठेको एउटा प्रश्न के हो भन्दा रेखा कविताको सन्दर्भमा कि अन्य कविहरूले लेख्ने कविता र तपाईँहरूको कवितामा के फरक छ, हेर्दा उस्तै उस्तै देखिन्छ भनेर धेरै कविहरूले पनि यो कुराहरू उठाउनु भएको छ।
हजुर
र त्यस सन्दर्भमा म के भन्न चाहन्छु भने जुनसुकै कविहरूको पनि एउटा लेखनको परिचय हुनुपर्दछ। एउटा कवि र अर्को कविलाई चिन्ने माध्यमहरू हुनुपर्दछ र त्यही सँगसँगै कविताको फललाई शीर्षकहरू मात्रै फरक भएर हुँदैन। त्यो शीर्षकभन्दा अलिकति ठोस वस्तु भनेको उसको वैचारिकता हो र वैचारिकतालाई पहल गर्ने सिलसिलामा मैले के भन्ने गरेको छु र साथीहरूलाई पनि लाग्छ यो यसरी प्रस्तुत गर्दा राम्रै हुन्छ कि हामी रेखाको माध्यमबाट हाम्रा कविताहरू रेखामा छ भनेर बहस गरिरहेका छौँ। एउटा बुँदा त्यो हो भने अर्को कुरा लेखनको शैली उस्तै उस्तै भए तापनि हाम्रो रेखाले पनि दृष्टिकोणहरू दिन्छ, जीवन र जगतलाई हेर्दाखेरि फाल्टै देखिन्छ भन्ने तर्क पनि हामी गरिरहेका छौँ। अब अलिकति त्यो के विचार गर्नुपर्ने कुरा हुन्छ भने फेरि एकपटक चाहिँ जीवन र जगतलाई हामी पल्टाएर हेर्न सक्छौँ कि सक्दैनौँ अथवा त्यसलाई घुमाएर हेर्न सक्छौँ कि सक्दैनौँ भन्दा वास्तवमा हामी त्यसलाई केही पनि गर्न सक्दैनौँ। तर हाम्रा दृष्टिकोणहरूले मात्रै त्यसलाई गर्ने हो कि एउटा कोणबाट हेर्दा जीवन कस्तो देखिन्छ, मान्छे के हो, प्राणीहरू के हुन् भनेर हामीले मार्क्सवादी ढङ्गले हेऱ्यौँ, डार्विनको चाहिँ विकासवादबाट हेर्न सक्छौँ र नेपालबाट उठेका चाहिँ हाम्रा विचारहरूबाट हेर्न सक्छौँ र विश्व धर्मबाट पनि हेर्न सक्छौँ। त्यस्तै उनीहरूले हेर्दाखेरि आफ्नो आफ्नो प्रकारको देख्छन् र हामी हेर्दाखेरि रेखाबाट हेर्दाखेरि हामी रेखाको माध्यमबाट देख्छौँ, मात्रै फरक हो।
हजुर। अब हाम्रो कार्यक्रमको समय पनि अन्त्य भयो। विश्वभरि हाम्रा यो कार्यक्रम हेरिरहने सम्पूर्ण पाठक तथा श्रोतावर्गलाई केही भनिदिनुहोस्।
अब आदरणीय पाठकहरू, श्रोताहरूले हाम्रो छलफललाई त सुन्नुभयो र लाग्छ यहाँहरू कतिपयले रेखा बारेमा, रेखा एउटा विचार हुन्छ भन्ने बारेमा नसुन्नु भएको पनि हुनसक्छ र यहाँहरूले पहिलोपल्ट यदि सुन्नुभएको छ भने एकपल्ट आफैले पनि सोचेर हेर्नुहोला कि रेखाबाट आफ्नै जीवनलाई हेर्दा कस्तो देखिन्छ, आफ्नै संसारलाई हेर्दा कस्तो देखिन्छ। र म आदरणीय पाठकहरूलाई, श्रोताहरूलाई हाम्रो कार्यक्रमलाई धैर्यताका साथ, जिज्ञासाको साथ सुनेर बुझेर बसिदिनु भएकोमा म हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
हस् त, आजको यस कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ओहो, यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने limbuwan.blogspot.com रेखाको बारेमा आफ्नो विचारहरू राख्ने अनुमति दियो, मौका दियो, त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन।
हस्।